यसको प्रश्न थियो, सामाजिक विविधताले विविधता व्यवस्थापनका क्षेत्रहरूमा सामना गर्नु परेको समस्या र यसका समाधानका नेपाल सरकारले विविधता व्यवस्थापनका लागि गरेका व्यवस्थाहरू भन्ने कुरा थियो। यसको प्रश्न सुरु हुन्छ विषय प्रवेशबाट। बहुलवाद समाजको स्वरूपमा जात, जाति, भाषा, धर्म, लिङ्ग, समुदाय बीच विविधता, पृथकता र अनेकता हुन्छ। पृथक पृष्ठभूमि, सोच र मूल्य मान्यताका बीच एकता, सद्भाव, सहिष्णुता कायम गर्दै राष्ट्रिय पहिचानलाई बलियो बनाउन सकेमा राष्ट्र निर्माणमा योगदान हुन जान्छ। सामाजिक विविधता व्यवस्थापनका क्षेत्रमा सामना गर्नु परेका समस्याहरू। सामाजिक विविधतामा एकता कायम राख्नु आफैमा चुनौतीपूर्ण विषय भएको हुँदा हरेक चरण र क्षेत्रमा समस्या भोग्नु पर्दछ, जुन निम्नलिखित छन्। एउटा पहिलो समस्या हो सामाजिक द्वन्द्व। विविधतामा रहेका पृथकतावादी विचारहरूलाई सम्बोधन गर्न नसक्दा विवाद द्वन्द्वको सिर्जना हुन पुग्दछ। सांस्कृतिक अतिक्रमण, ठुलो ठुलो सङ्ख्यामा रहेको समुदायले सानो समुदायको सांस्कृतिक संस्कार भाषाको अतिक्रमण हुन जान्छ। त्यस्तै राजनीतिक मुद्दाहरूको रूपमा लिने, राजनीतिक होइन राजनीतिक मुद्दाको रूपमा लिइन्छ। अर्को चाहिँ सरकारले दबाब र प्रभाव बढाउन सकिने अवस्था आउँछ। राज्यको स्पष्ट नीति र कार्यक्रम लागू नहुने हुन्छ त्यस्तो भएमा। अर्को कुरा छ विकासमा सामाजिक अवरोध कायम हुन सक्छ र राज्यले सबैका माग सम्बोधन गर्दा व्यवहार बढ्दै जान्छ यो विविधता व्यवस्थापनमा। र धार्मिक सम्पदा सम्पत्तिको हानि नोक्सानी हुने गर्दछ। स्रोत साधन लाभको समन्वयक वितरण नहुने पनि सम्भावना हुन्छ होइन। अर्को कुरा छ विविधता व्यवस्थापनका लागि नेपाल सरकारले गरेका व्यवस्थाहरू। सामाजिक विविधताको नियमन, नियन्त्रण, प्रोत्साहन गर्ने जिम्मेवारी सरकारको हुन्छ। यसका लागि निम्न व्यवस्था गरेको छ। अब संविधानमा के व्यवस्था छ? विविधता व्यवस्थापनलाई संविधानमा भएको व्यवस्था, संविधानको प्रस्तावनामै विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, समुदाय बिचको सबै प्रकारको भेदभावलाई, छुवाछुतलाई अन्त्य गर्ने कुरा गरेको छ। अर्को छ विविधतामा एकता, सद्भाव, सहिष्णुता, समानता र सहभागितामूलक समाजको निर्माण गर्ने सङ्कल्प लिएको छ। अर्को छ धारा 3 मा राष्ट्रको परिभाषा र धारा 4 ले राज्यको स्पष्ट परिभाषा विविधतामा एकता गराउने व्यवस्था छ। भाग 3 धारा 28 मा धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता हुने घोषणा र धारा 17 मा समानताको हकले कानुनको दृष्टिमा सबै समान हुने कुरा उल्लेख गरेको छ। धारा 6 मा सबै भाषा, मातृभाषा, राष्ट्रभाषा समान हैसियत प्रदान गरेको छ। विविधता व्यवस्थापन गर्न दलित आयोग, मधेसी आयोग, मुस्लिम थारू आयोग, समावेशी आयोगहरू गठन भएको छ जसले काम कार्यान्वयन गरिरहेका छन्। अर्को छ कानुनी तथा नीतिगत व्यवस्था। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पक्षधर राष्ट्र भएको छ। अर्को छ मुलुकी ऐन 2074, देवानी संहिता ऐन 2074, फौजदारी कार्यविधि ऐन 2074, सामाजिक व्यवहार ऐन 2033 र 16 योजनाका नीति र रणनीति सोचहरू रहेको छन् भने आवधिक योजनाको बजेट कार्यक्रमले पनि के गरेको छ, यसले पनि विविधता कायम गर्ने कुरा जोड दिएको छ। अर्को छ सङ्गठनात्मक एवं कार्यात्मक व्यवस्थामा चाहिँ नेपाल सरकारको प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको नीति निर्माण अनुगमन मन्त्रालयको अनुगमन गर्ने कार्य गर्छ। यो भनेको यो होल बडी हो खासमा। अर्को छ महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण मन्त्रालय छ। प्रदेश सरकारका मन्त्रालयहरू छन्। स्थानीय सरकार र समाज व्यवस्थापन गर्ने काम गर्छ। भाषा आयोग र नेपाल प्रज्ञा प्रतिष्ठानले पनि भाषा सम्बन्धी काम गर्न सक्छ। कला साहित्य सम्बन्धी काम गर्छ। विभिन्न मेला पर्व र महोत्सवहरू सञ्चालन हुन्छन्। सबै जातिका पर्व, राष्ट्रिय पर्व र सार्वजनिक दिवस मनाउने चलन छ। कसैले पनि एकअर्काको सहिष्णुतामा खलबल बनाउन नहुने मान्यता राखिन्छ। प्रदेशले आफ्नो सरकारी कामकाजको भाषा तोक्न सक्ने अधिकार हुन्छ। स्थानीय सरकारले आफ्नो भाषा संस्कृति पाठ्यक्रम बनाउन सक्ने गर्छन्। अन्त्यमा संविधानको सङ्घीयता कार्यान्वयन नै सामाजिक विविधता व्यवस्थापनको कडी हो। सामाजिक विविधता कायम गर्न रहेका कानुनी संस्थागत एवं व्यवहारगत समस्या पहिचान गर्दै सुधारको ठोस नीति र प्रयास हुन आवश्यक छ भनेर अन्त्य गरियो। अब प्रश्न 2 मा के छ भने जनसङ्ख्या व्यवस्थापनका चुनौतीहरू के हुन् र जनसङ्ख्या व्यवस्थापन गर्ने तरिका के हो, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो है। अर्को कुरा के छ भने जनसङ्ख्या व्यवस्थापन भने कुनै पनि मुलुकको आर्थिक, सामाजिक वातावरण एवं विकासको क्षमताले धान्न सक्ने र आवश्यक पर्ने गरी जनसङ्ख्याको आकार, स्वरूप, वितरणमा क्वालिटेटिभ र क्वान्टिटेटिभलाई सन्तुलित बनाउने प्रयासले जनसङ्ख्या व्यवस्थापन हो। जनसङ्ख्या व्यवस्थापन जटिल र योजनाबद्ध कार्य भएकोले चुनौतीपूर्ण रहेको छ भनेर सुरुवात गरियो। अर्को कुरा छ यसमा चुनौतीको चाहिँ दीर्घ हुनुपर्ने, के अरे यसो चाहिँ ह्रस्व भएछ है। अनि अर्को कुरा चाहिँ जनसङ्ख्या व्यवस्थापन चुनौतीहरू चाहिँ जनसङ्ख्याको वितरणमा क्रमशः तराई र सहर केन्द्रित दर घटाउँदै लैजानु एउटा चुनौती हो। मातृ मृत्यु र शिशु मृत्युलाई घटाउँदै लैजानु पनि अर्को चुनौती हो। अर्को चुनौती परिवार नियोजनका साधनको स्रोत साधनको प्रयोग बढाई जन्मदर व्यवस्थापन गर्नु पनि एउटा चुनौती हो। ग्रामीण क्षेत्रमा रहेको बसाइसराई दर घटाउन र पूर्वाधारको विस्तार गर्दै जानु पनि अर्को चुनौती हो। मानव संसाधन विकासलाई जोड दिई सिप र क्षमतायुक्त जनसङ्ख्या बढाउनु पर्ने अर्को चुनौती हो। वैदेशिक रोजगारीको गएका युवालाई स्वदेशमै केही गर्न अवसरको सिर्जना गर्नु पनि चुनौती हो। अर्को छ मानव विकासलाई प्राथमिकता दिई आय, शिक्षा र आयु बढाउने केन्द्रित हुने कुरा चुनौती हो। बाल विवाह र बहुविवाह रोक लगाई विवाह नगर्ने जनसङ्ख्यालाई पनि विवाह गर्न प्रोत्साहन गर्ने कुरा पनि एउटा अर्को कुरा हो। सक्रिय जनसङ्ख्या लाभ लिने वातावरण निर्माण गर्नु पनि अर्को चुनौती हो। अर्को छ जनसङ्ख्या व्यवस्थापन गर्ने तरिका कसरी गर्ने भन्ने। पहिलो कुरा त असमान वितरण रोक्ने र पूर्वाधारको विकास विस्तार गर्ने, व्यवस्थित सहरीकरण अव्यवस्थित सहरीकरण हुन नदिने र सहरको विस्तार योजनाबद्ध बनाउने, जनसङ्ख्या शिक्षा र प्रजनन स्वास्थ्यलाई सुदृढीकरण गर्दै लैजाने, विपद अभाव र बेरोजगारी समस्यालाई निराकरण गर्दै जाने, नागरिकमा रहेको अन्धविश्वास सामाजिक मूल्य मान्यतालाई समयानुकूल परिवर्तन गर्ने, जनसङ्ख्या व्यवस्थापन विकास र क्षमतासँग जोड्दै जाने, वैदेशिक रोजगारीको प्रतिस्थापनका उपायहरू खोजी गर्ने, दक्ष र क्षमतायुक्त मानव स्रोतको व्यवस्थापन गर्ने, मानवीय जनजीवनको सुधार गर्न आम्दानीका स्रोतहरू बढाउने, नागरिकको जनसङ्ख्या शिक्षा चेतना फैलाउने र जनसङ्ख्याको लाभ लिन आवश्यक नीति तथा कार्यक्रम ल्याउने। जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्या गुणात्मक परिमाणात्मक सुधार गर्दै जनसङ्ख्या परिचालनको आधार तयार गर्दै चुनौतीहरूको व्यवस्थापन गर्न सकेमा खुसी, सुखी र उच्च मानव विकासको आधार निर्माण हुन जान्छ। अर्को छ प्रश्न नम्बर 3 मा विषय प्रवेश छ। राज्यको यसको प्रश्न के थियो भने नेपालमा सामाजिक सुरक्षा व्यवस्थापनका लागि अपनाएका कार्यक्रमहरू, सामाजिक सुरक्षाका लागि अपनाएका कार्यक्रमहरू र एकीकृत सामाजिक सुरक्षा आवश्यकता किन भन्ने कुरा थियो। यसमा यसको विषय प्रवेश छ। राज्य संयन्त्र लोकतान्त्रिक हुँदै जाँदा समाजप्रतिको नागरिकप्रतिको जिम्मेवारी उत्तरदायित्व पनि बढ्ने गर्छ। मानवतालाई सिरोपर गर्दै आर्थिक सामाजिक रूपमा अभाव, जोखिम र सङ्कटमा परेका वर्ग, लिङ्ग, व्यक्ति, समुदायको संरक्षण, सम्वर्धन, रक्षा गर्दै आत्मसम्मान, सन्तुष्टि र न्यायपूर्ण जीवनको सुनिश्चित हुन जान्छ। नेपालको सामाजिक सुरक्षा र व्यवस्थाका लागि अपनाएका कार्यक्रमहरू। सामाजिक सुरक्षाको घटना, सामाजिक सुरक्षाको छातामा कोही पनि छुट्नु हुँदैन। सबै वर्ग, क्षेत्र, उमेर, लिङ्ग, समुदायका लागि छुट्टा छुट्टै कार्यक्रम रहेका छन्, जुन निम्न छन्। ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता मासिक 4000 2051-52 देखि सुरुवात भएको, निःशुल्क स्वास्थ्य उपचार केही निश्चित रोगहरूका लागि, गाउँघर क्लिनिक कार्यक्रम र सवारी साधनमा सिट अनिवार्य, एक सिट अनिवार्य। महिलाका लागि सुरक्षित मातृ शिशु कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, सुत्केरीसँग सरकार कार्यक्रम, राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम। बालबालिकाका लागि सुनौलो हजार दिन कार्यक्रम, बाल पोषण कार्यक्रम, छोरी पढाऊ बेटी पढाऊ कार्यक्रम, छात्रवृत्ति कार्यक्रम, विद्यालय दिवा खाजा कार्यक्रम। अर्को छ रोजगारी श्रमिकका लागि गरिबसँग रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, सिटिबिटीबाट तालिम कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम होइन, कामका आधारित काम खाद्यान्नका लागि काम के अरे खाद्यान्नमा आधारित कार्यक्रम होइन, रोजगार कार्यक्रम, कर्णाली रोजगार कार्यक्रम, बिरामीको लागि स्वास्थ्य बिमा कार्यक्रम, निःशुल्क मृगौला डायलिसिस कार्यक्रम, 98 वर्षको औषधि निःशुल्क दिइन्छ, विशेष क्षेत्र जातिका लागि प्रजा विकास कार्यक्रम, कर्णाली रोजगार कार्यक्रम, राउटे उत्थान कार्यक्रम। यस्तै एकीकृत सामाजिक सुरक्षा आवश्यकता किन त? सामाजिक सुरक्षाका कार्यक्रम धेरै भए। 7 प्रदेश 753 स्थानीय सरकारले नै लोकप्रियताका लागि सामाजिक सुरक्षा कार्यक्रम ल्याउँदै जाँदा यसको एकीकृत हुनुपर्ने आवश्यकता बढेको छ, जुन निम्न छन्। सरकारको एक तिहाई बजेट सामाजिक सुरक्षाकै कार्यक्रममा खर्च हुने गर्दछ।
राज्यको दायित्व बढ्दै जान थाल्यो। सरकारहरू बढी लोकप्रिय बन्न सामाजिक सुरक्षा कार्यक्रम फोकस हुन थाले। वास्तविक लाभ गराई र लक्षित वर्ग पहिचानमै कठिन भयो। सरकारहरूबीच कार्यक्रमहरू ओभरल्यापिङ र डुप्लिकेसन हुन थाले। सामाजिक सुरक्षा मार्फत ठुलो हिस्सा अनुत्पादक हुन पुग्यो। सामाजिक सुरक्षा वितरण नै सरकारलाई बढी लागत भयो र डाटा इन्टिग्रेसन र मेजरमेन्ट एन्ड इभ्यालुएसन गर्दै पोलिसी निर्माणमा सहयोग गर्न पनि एकीकृत हुन आवश्यक छ। सामाजिक सुरक्षा कार्यक्रम मार्फत अन्तर्राष्ट्रिय जगतमा व्यक्त गरेका प्रतिबद्धताहरूलाई पर्फर्मेन्स सो अफ गर्न पनि सकिने भयो, पर्फर्मेन्स सो अफ गर्न। अर्को छ स्रोत साधनको सीमिततालाई र साझेदारी गर्दै सहकार्य गर्दै प्रयोग बढाउन पनि एउटा महत्त्व हो। अर्को अन्त्यमा छ सामाजिक सुरक्षा प्रदान गर्नु सरकारको बाध्यता जिम्मेवारी हो। यसमा ठुलो वर्ग क्षेत्र समेटिन सकेको छैन। यसलाई सामाजिक सुरक्षाको पहुँच बढाई एकीकृत सामाजिक सुरक्षा कार्यक्रम ल्याउन सकेमा स्रोत साधन दुरुपयोगलाई रोक्न सकिन्छ। प्रश्न नम्बर 4 मा छ वैदेशिक पुँजी, आर्थिक विकासमा वैदेशिक पुँजीको भूमिका र वैदेशिक पुँजीका दोषहरू के छन् भन्ने कुरा हो, दोष र सीमाहरू। अर्को छ वैदेशिक पुँजी खासमा फरेन क्यापिटल एक मुलुकबाट अर्को मुलुकमा प्रवाह हुने मौद्रिक र गैर मौद्रिक स्रोत नै वैदेशिक पुँजी हो। वैदेशिक पुँजीले आर्थिक सहायता अन्तर्गत ऋण, अनुदान, लगानी, वैदेशिक सहयोग मार्फत रकम, मानवीय ज्ञान, सिप र प्रविधिको समग्रता बुझिन्छ। आर्थिक विकासमा वैदेशिक पुँजीको भूमिका। विदेशी पुँजीले अर्थतन्त्रका हरेक आयामलाई पूर्ण कर्जा र गतिशीलता दिने भएकोले यसको महत्त्वपूर्ण भूमिका निम्नअनुसार छ। ठुलो परिमाणमा विदेशी मुद्रा प्राप्त हुन्छ, रेमिट्यान्स हुन्छ, भुक्तानी स्वतन्त्र सन्तुलन हुन्छ, मुलुकको क्रेडिट पावर बढ्न जान्छ, अन्तर्राष्ट्रिय समुदायको विश्वास बढ्छ, व्यवहार सन्तुलन हुन्छ र निर्यात प्रवर्धन हुन जान्छ। तुलनात्मक लाभका क्षेत्रमा रक्त सञ्चार हुन्छ र राष्ट्रिय उत्पादन उत्पादकत्व बढ्न जान्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र गरिबी घट्दै जान्छ। विदेशी पुँजीसँगै मानवीय ज्ञान, सिप र प्रविधि कौशलता बढ्छ, अन्तर्राष्ट्रिय बजारमा पहुँचको वृद्धि हुन्छ, राष्ट्रिय प्रतिस्पर्धा क्षमताको बिल्ड अप हुन जान्छ। यो खासमा के हो भने विदेशी लगानीलाई सम्झेर र विदेशी अनुदानलाई सम्झेर, विदेशी ऋणलाई सम्झेर मुलुकमा के हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। खासमा हामीसँग फरेन कन्ट्रीलाई फरेन करेन्सीको रिजर्भ होइन को क्यापेसिटी बढी भएमा चाहिँ हामीले चाहिँ हाम्रो के हुन्छ भने मुलुकको अर्थतन्त्र चाहिँ सुधार मुलुक जान्छ के। यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ विदेशी उत्पादनलाई, विदेशी वस्तु तथा सेवाको हाम्रो किन्न सक्ने क्षमता बढ्छ र त्यसले गर्दाखेरि मुलुकको आर्थिक विकास हुन जान्छ भन्ने कुरालाई फोकस गर्छ मुख्य कुरा। अब यसको नेगेटिभ कुरा के हो भने विदेशी प्रभाव बढ्छ र अस्थिरता बढ्ने, नाकाबन्दी हुने सम्भावना हुन्छ। आफ्नै बजार र उत्पादन प्रयोग गर्न बाध्य बनाउने पनि अवस्था हुनसक्छ। त्यस्तो भयो भने स्रोत साधनको दुरुपयोग हुनसक्छ र जनजीवन बढी उपभोगवादी र विलासीपूर्ण पनि हुन सक्छन्। वैदेशिक पुँजीका दोषहरू के हुन्? वैदेशिक पुँजीले नै आर्थिक विकासको प्रमुख भूमिका हुने हुँदैन, केही दोषहरू रहन्छन्। भन्नुको अर्थ वैदेशिक पुँजीले नै आर्थिक विकास गर्छ भन्नु चाहिँ केही कुरा अपुग हुन जान्छ। खासमा आर्थिक विकास हुनका लागि वैदेशिक ऋण तिर्न सक्ने सामर्थ्य अनुरूप लिनुपर्छ। वैदेशिक सहायता लिने र दिने दुवैबीच उत्तरदायी हुनुपर्छ। वैदेशिक पुँजीको लगानी कहाँ गर्ने र के गर्ने भन्ने विषय लिने देशले नै निर्णय गर्नुपर्छ। ऋण अनुदानका धेरै शर्तहरू हुनु हुँदैन। ऋण अनुदानका धेरै शर्तहरू हुनु हुँदैन। सहायता लिनेले भरोसा र अन्त्य सुशासन कायम, पूर्वाधारको निर्माण गर्नुपर्दछ। वैदेशिक पुँजीले स्वदेशी बजारलाई प्रभावित बनाउनु हुँदैन। आर्थिक बाहेक अन्य स्वार्थ राख्नु हुँदैन। अन्त्यमा चाहिँ नेपाल जस्तो अल्पविकसित विकासोन्मुख देशले वैदेशिक पुँजीको सही प्रयोग र परिचालन गर्दै तीव्र आर्थिक विकास र समृद्धि हासिल गर्न यसमा रहेका सीमा र दोषहरूको पहिचान गर्दै रणनीतिक समाधानको बाटो रोज्नुपर्छ भन्ने कुरा निष्कर्ष आयो। अर्को छ 5 नम्बरमा छ आर्थिक कूटनीति। आर्थिक कूटनीतिमा देखा परेका समस्याहरू र यसका समस्याहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हो। इकोनोमिक डिप्लोमेसी, आर्थिक कूटनीति भनेको मुलुकले आफ्नो आर्थिक उद्देश्य प्राप्ति गर्न अन्य मुलुक संस्था सङ्गठनसँग गरिने सन्धि सम्झौता, वार्ता, सम्बन्ध विस्तार लगायतका समष्टिगत प्रयास नै आर्थिक कूटनीति हो। यो रणनीतिक र योजनाबद्ध हुन्छ। व्यापार, लगानी, सहायता, बजार, प्रविधि लगायतका क्षेत्रमा सञ्चालित हुन्छ।
नेपालमा आर्थिक कूटनीतिको क्षेत्रमा रहेका देखा परेका समस्याहरू के छन् त? अर्थतन्त्रको सम्बन्ध विकास विस्तार गर्नु आफैमा जटिल र संवेदनशील विषय भएकोले पनि यसमा निम्नअनुसार समस्या छन्। भनेको राजनीतिक नेतृत्व क्लियर भिजन र मिसन छैन, नहुनु पनि एउटा समस्या हो। आर्थिक कूटनीतिक जनशक्तिको कमजोर पर्फर्मेन्सका कारण पनि एउटा समस्या हो। अर्को समस्या कर्मचारीहरूको सिप क्षमता र भाषागत समस्या पनि हो र कूटनीतिक नियोगहरूको सङ्ख्या कमी पनि हुनु हो। पर्याप्त सभा सम्मेलन र समारोह आयोजना नहुनु पनि हो। मुलुकमा लगानी भित्र्याउन उत्साहित नहुनु पनि हो। अर्को कुरा प्रतिबद्धता अनुसार लगानी प्राप्त नहुनु पनि समस्या हो। एड फङ्गेबिलिटी र डम्पिङको समस्या भन्नुको अर्थ हामीले अनुदान लिने अनि चाहिँ अनुदानमा होइन फङ्गाई लगाउने भन्नुको अर्थ अनुदान राखिरहने, नचलाउने, डम्पिङ गर्ने होइन, धेरै समयसम्म अनुदान लिएर राख्ने अनि लास्टमा असारमा खर्च गर्ने, यो फङ्गेबिलिटी भन्छ क्या, फङ्गाई लागिसक्यो। निजी क्षेत्रमा विश्वास र प्रोत्साहन गर्न नसक्नु, आर्थिक कूटनीति र राजनीतिक कूटनीतिसँग जोड्न नसक्नु, थिङ्क ट्याङ्क ग्रुपको सङ्गठित हुन नसक्नु भन्नुको अर्थ बौद्धिक हामीसँग हुन्छ नि, बौद्धिक प्रबुद्ध समूहको चाहिँ को सङ्गठित हुन सकेको छैन। अर्को एनआरएनलाई विकासमा सहभागिता अर्थपूर्ण बनाउन नसक्नु, स्पष्ट कानुनी पर्याप्त कार्यान्वयनको व्यवहार नहुनु। अर्को कुरा छ आर्थिक कूटनीतिमा रहेका समस्या समाधानका उपायहरू। अब आर्थिक कूटनीतिमा रहेका समस्या समाधानका उपायहरू सरकारको प्राथमिकता र खुल्ला उदार नीति लिनुपर्छ, उत्साहपूर्ण नीति कानुनको कार्यान्वयन गर्नुपर्छ, थिङ्क ट्याङ्क ग्रुपलाई क्षमता बढाउनुपर्छ, वाणिज्य नियोगको प्राविधिक वाणिज्य नियोग अनि प्राविधिक एवं मानवीय क्षमता बढाउने, अन्तर्राष्ट्रिय प्रतिबद्धताको कारणमा जोड दिने, डुइङ बिजनेस इन्भाइरोमेन्ट निर्माण गर्ने, तुलनात्मक लाभका क्षेत्रमा डिपिआर पिपिआर गर्ने वा आधारभूत पूर्वाधार निर्माण गर्ने, सामाजिक अवरोध अन्त्य गर्ने, आर्थिक कूटनीतिलाई बढुवा दिने, दलहरूबिचमा साझा मत र प्रतिबद्धता कायम गर्ने, राजदूतको जिम्मेवारी उत्तरदायित्व वहन गराउने र सम्मानजनक सन्धि सम्झौताको कार्यान्वयनमा कडाइ गर्ने। अत नेपालको आर्थिक कूटनीतिलाई जोड दिँदै यस क्षेत्रमा रहेका व्यवहारगत कानुनी समस्याहरू पहिचान गरी सुधारका ठोस कार्यक्रम ल्याउन सकेमा नेपाल लगानीको हबको रूपमा विकास हुनेछ। अर्को छ 6 नम्बरमा छ विषय 6 नम्बरमा विश्वव्यापीकरणले पारेको सामाजिक सांस्कृतिक प्रभाव के हो र यसको र विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिन के गर्नु पर्ला भनेको छ। वास्तविक रूपमा विश्व समुदाय कुनै पनि अवरोध सीमा बाधा नभई एक आपसमा वस्तु तथा सेवा, सूचना, प्रविधि र संस्कृतिको पहुँच प्राप्त गर्दछ। Global as the village networking each other for benefit भन्छ। यो चाहिँ एउटा ग्लोबल एउटा गाउँको रूपमा विकास हुने हो र यो एउटा यस्तो सञ्जाल हो जसले एक आपसमा फाइदाहरूको साटफेर हुन्छ। अर्को कुरा के छ भने असल प्रभाव, यसको असल प्रभाव के हो? विविधतामा एकता, सामाजिक सद्भाव, सहिष्णुता बढेको छ। विश्वव्यापीकरणले सामाजिक सांस्कृतिकमा पारेको प्रभाव। असल संस्कृति मूल्यवान आत्मसात हुँदै गएको छ। परम्पराहरूको समसामयिक सुधार हुँदै गएको छ। लोप हुन लागेका समुदायको भाषा संस्कृतिको संरक्षण सम्वर्धन बढेको छ। सामाजिक सांस्कृतिक पर्यटनको अवधारणा विकास भएको छ। ज्ञानको सञ्चालन भएको छ। मानवीय क्षमता विकास भएको छ। हो, युट्युबबाट हामीले धेरै ज्ञान लिएका छौँ है, धेरैभन्दा धेरै ज्ञान लिएका छौँ। इन्डियाको ज्ञान पनि लिएका छौँ, चाइनाको ज्ञान पनि लिएका छौँ, अमेरिकाको ज्ञान पनि लिएका छौँ नि त, हामीले धेरै ज्ञान लिएका छौँ नि। अहिले हामीलाई चाहिँ कुनै नयाँ कुराको खाना पकाउनु पऱ्यो भने केही गर्नु पर्दैन, युट्युबमा यसो कसरी पकाउने, बिरयानी कसरी पकाउने होइन, चाइनिज अब कुकिङ कसरी गर्ने भन्ने कुरा हामीले ज्ञान लिएका छौँ। यो कुरा चाहिँ बुझ्न जरुरी छ है। अर्को सामाजिक सांस्कृतिक सम्पदाको जगेर्ना भएको छ। कला साहित्य सङ्गीतको विकास तीव्र भएको छ। मानवीय प्रतिभाहरू विश्वव्यापी रूपमा भाइरल भएका छन्, हो भाइरल भएको छन्, भाइरल जमाना छ। एकले अर्काको पहिचानको सम्मान गर्ने भावना विकास भएको छ। हो नि त, हामीले चाइनिजहरूको भावना सम्बोधन गर्छौँ, इन्डियनहरूको भावना सम्बोधन गर्छौँ। यो विश्वव्यापीकरणले गर्दा हो नि त। हामीले नेपालमा इन्डियनहरू आयो भने हामी के भन्छौँ? वाउ welcome होइन, welcome भन्छौँ, हामी स्वागत गर्छौँ होइन। अनि अर्को कुरा छ विविधताको परिवर्तन हुन सहयोग पुर्याएको छ। हो, यो विश्वव्यापीकरण विविधता हुन परिवर्तन हुन सहयोग पुर्याएको छ। अब अमेरिकामा मान्छे धेरै किन जान्छन्, विभिन्न देशहरू किन जान्छन्? किन उसलाई विविधता चाहिएको छ क्या, विश्वभरिको ज्ञान चाहिएको छ, विश्वभरिको क्षमता चाहिएको छ, विश्वभरिको सोच चाहिएको छ। त्यसरी पनि अमेरिकाले धेरै डिबीबाटै भए पनि विश्वका हरेक कुनाका मान्छेलाई लिन्छ। भनेपछि यो विविधता भने त डाइभर्सिटी भने त पावर हो, अ टाइप अफ पावर हो कि होइन? हो। अर्को कुरा छ द्वन्द्व व्यवस्थापनको रणनीतिको रूपमा लिएको छ। हो, यो द्वन्द्व व्यवस्थापन रणनीति पनि हो के किन नहुनु? हामीले जब हाम्रो विश्वव्यापीकरणले समाजमा यस्तो प्रभाव पार्यो अब द्वन्द्व गर्न हुन्न है भन्ने कुरा बुझ्यो कि विश्वका हरेक देशहरूमा भएको त्यो छ नि द्वन्द्वले कस्तो प्रभाव पारेको छ भन्ने कुरा चाहिँ अब आइसक्यो। हामीले चाहिँ यो छ नि, हामी अफगानिस्तानको कुरा हेरौँ, त्यसपछि हामीले इराक इरानका कुराहरू हेरौँ, अर्को कुरा हामी दक्षिणी सुडानका कुराहरू हेरौँ। त्यो कुराहरूले के भयो भने विश्वव्यापीकरण सूचना प्रविधिले के बढायो भने चाहिँ अब हामी द्वन्द्व गर्नुहुन्न है, द्वन्द्व गरेपछि त्यो ठाउँसम्म पुगिँदो रहेछ भन्ने कुरा बुझायो क्या। त्यसरी हो आफ्नो समुदायको पहिचान, एकता र मौलिकताको संरक्षण भएको छ। अब नकारात्मक प्रभाव भनेको पश्चिमेली समाज र छाडापन भित्रिएको छ, युवाहरू बरालिएका छन् अनि नसाहरू सेवन गरिएका छन् होइन। अर्को कुरा मुलुक सानो समुदायको अल्पसङ्ख्यकको र पहिचान र मौलिकतामा हराएको छ। भन्नुको अर्थ अब साना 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 समुदायहरूको त त्यहाँ अस्तित्व नै धराप पारेको छ क्या यो विश्वव्यापीकरणले। विभेद र भेदभाव बढाएको छ, शक्तिको प्रभाव विस्तार भएको छ, आफ्नो पूर्वीय दर्शन र मौलिकता हराउँदै गएको छ, आस्था र विचार घट्दै गएको छ, धर्म परिवर्तन र सनातन धर्मको नाश हुँदै गएको छ, समाजमा विभिन्न गुट उपगुट र समूहहरू विभक्त भएका छन्, राज्यको आन्तरिक सुरक्षा चुनौती बढेको छ, सीमावर्ती क्षेत्रमा विदेशी भाषा संस्कृतिको बाहुल्यता भएको छ, अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र सार्वजनिक शान्तिमा खलल ल्याएको छ, आफ्नो मूल्य मान्यता भाषा हराएको छ र विश्वव्यापीकरणबाट अधिकतम फाइदा लिनुपर्ने सुधारहरू। अर्को नागरिक चेतना, क्षमता विकास, सद्भाव, समानताको विकास गर्ने, लोकतान्त्रिक मूल्य मान्यता, समान अधिकार, अवसर र लाभ, न्याय र सहभागिता विकास गर्ने, सीमा अवरोध हटाउँदै खुल्ला उदार अर्थव्यवस्थाको नीति पूर्ण रूपमा लागू गर्ने, सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई नियमन र व्यवस्थापन गर्ने, सूचना प्रविधि सामाजिक सञ्जाललाई नियमन र व्यवस्थापन गर्ने। यो खासमा अहिलेको वर्तमान अवस्थामा चाहिँ सूचना प्रविधिले नै विश्वव्यापीकरणलाई बढाएको छ क्या। यो हामी सूचना प्रविधि सामाजिक सञ्जाललाई जबसम्म हामी नियमन गर्न सक्दैनौँ, यसमा रहेका छाडापनहरूलाई जबसम्म हामीले हटाउन सक्दैनौँ, जब सरकारले चाहिँ यस्ता छाडापनका लागि आवश्यक ठोस नीति कानुन र त्यसका लागि दण्ड सजायकामा चाहिँ आबद्ध गर्न सक्दैन, जबसम्म यो सामाजिक सञ्जाल नियमन गर्ने छुट्टै कानुन बनाउन सक्दैन, तबसम्म चाहिँ विश्वव्यापीकरणले समाजको सामाजिक सांस्कृतिक प्रभावमा चाहिँ बढी असर गर्छ भन्ने बुझ्नुपर्छ हामीले। निजी क्षेत्रको विकास प्रवर्धन गर्न र सहभागितामूलक विकासलाई अवलम्बन गर्ने, अन्तर्राष्ट्रिय पहुँच र योगदानलाई बढाउने होइन, करका दरहरू घटाउँदै जाने, सीमा करका दरहरू, प्रतिस्पर्धा क्षमता विकास गर्ने, राष्ट्रिय उत्पादन उत्पादकता वृद्धि गर्ने। भनेपछि हामी हाम्रो कला, हाम्रो मौलिकता र हाम्रो उत्पादन क्षमतालाई जब हामी वृद्धि गर्दै जान्छौँ, हाम्रो आफ्नो मौलिकतामा आधारित भएर हामीले जब बढाउँदै जान्छौँ तब हामीले विश्व बजारमा प्रतिस्पर्धा पनि गर्न सक्छौँ। जस्तै हाम्रो स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने होइन, त्यस्तो गर्न सकेमा र हाम्रो क्वालिटीमा कन्ट्रोल गर्न सकेमा चाहिँ विश्व बजारले चाहिँ हाम्रो उत्पादनलाई चाहिँ माग गर्न सक्छ। त्यस्तो कुरा हो खासमा यो। अर्को छ प्रश्न 6 चाहिँ नागरिक संलग्नताको अवधारणा के हो होइन, त्यसपछि नागरिक संलग्नता विकासको अवधारणा के हो र अर्को कुरा यसको नागरिक संलग्नता बढाउन के गर्नुपर्छ भन्ने कुरा छ।
7मा चाहिँ नागरिक नै प्रश्न 7को प्रश्न थियो सहभागितामूलक विकासको अवधारणा होइन।
यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने
र अर्को कुरा चाहिँ सहभागितामूलक विकासमा नागरिक संलग्नता महत्त्व के छ भन्ने कुरा थियो। यसको लागि के छ भने सहभागिता नागरिक नै अन्तिम भोक्ता हुन्
भनेको उपभोक्ता हुन्, नागरिक नै अन्तिम उपभोक्ता हुन्, उनीहरूको सार्वभौम अधिकारका स्रोत हुन्, सबै अधिकार उनीहरूका हुन्छ। त्यसैले पनि उनीहरू नै कर्ताको जिम्मेवारी दिँदा अर्थपूर्ण विकास हुन जान्छ। नागरिकको विकास हरेक चरण र तह तबकामा रहने योगदान नै विकासको उत्प्रेरक हो। विकासमा नागरिकको संलग्नता अवधारणा। राज्य एक्लैले विकासको नेतृत्व सञ्चालन गर्न सम्भव हुँदैन। असीमित आवश्यकता र सीमित स्रोत साधनद्वारा हुने विकास अन्यायपूर्ण हुन जान्छ भन्ने मान्यताका साथ अवधारणा विकास भएको हो। निम्न ऐतिहासिक सिंहावलोकन गर्न सकिन्छ। खासमा यो चाहिँ जनताको विकास 1960मा चाहिँ के भयो भने जनताको विकास भन्ने अवधारणा सुरु भयो। खासमा विकास भनेको जनताकै लागि हो, जनताको विकास हो भन्ने कुरा भएको थियो। जनताको विकासको सैद्धान्तिक रूपमा चाहिँ राजनीतिज्ञ एलेक्सी डीले प्रस्तुत गरेका थिए। 1970को दशकमा चाहिँ यसमा चाहिँ के भयो भने राइट टु डेभलपमेन्टको अवधारणा पनि विकास भएको थियो। अब यसमा 1960भन्दा मैले 30 गराएको छु, सरी, 1960भन्दा अगाडिमा चाहिँ यो अवलम्बन गरेको थियो। 1960भन्दा अगाडि विकासलाई जनताको भनिन्थ्यो। त्यसपछि जनताको लागि विकास भनियो होइन, जनताको लागि विकास भनियो। अब 1960देखि 70सम्म चाहिँ के भनियो भने जनताको लागि विकास भनियो र 1970देखि चाहिँ 80सम्म के भनियो भने जनता सँगसँगै विकास भनियो है। यो द्वारा बिनी होइन, जनता सँगसँगै विकास भनियो, जनता सँगसँगै गर्नुपर्छ, स्टेट नन स्टेट होइन, र जनताको तालमेल हुनुपर्छ भन्ने कुरा जोड दिएको थियो। त्यसपछि जनताद्वारा विकास थियो है, त्यसपछि जनताद्वारा विकास थियो। त्यो अनि त्यस पछाडि वर्तमान समयमा 1990 पछि मानव विकासको जब अवधारणा आयो, त्यसपछि नागरिकको सशक्तिकरण र नागरिकको आबद्धता, सामाजिक न्यायको कुरालाई चाहिँ जोड दियो है। त्यसरी बुझ्न पर्यो। अगाडि चाहिँ जनताको विकास, जनताका लागि विकास, जनता सँगसँगै विकास, जनताद्वारा विकास र जनता सशक्तिकरण र नागरिक आबद्धता लगायतका कुराहरू चाहिँ जोड दिएको थियो यो सहभागितामूलक विकासमा। विकासमा नागरिकको संलग्नताको महत्त्व। खासमा विकासमा नागरिकको संलग्नता महत्त्व, जनता संलग्न भएको विकास स्वीकार्य, सन्तुष्टि र गुनासो न्यून हुन जान्छ। यसका साथै निम्न महत्त्व हुन्छन्। जनताको नीति निर्माण र कार्यान्वयनमा अर्थपूर्ण सहभागिता हुने गर्दछ। स्थानीय पुँजी प्रविधि, नलेज एन्ड एक्सपिरियन्स र एक्सपर्टिजमको साथै स्रोत साधनको परिचालन हुने गर्दछ। हुने सहमतिपूर्ण निर्णयको विकास हुँदा द्वन्द्व निरूपण हुने, राज्यलाई स्रोत साधन र लगानीको उत्पादनशील प्रयोग हुने, खुल्ला र पारदर्शी विकासको संस्कारको प्रादुर्भाव हुने, सार्वजनिक उत्तरदायित्वको जिम्मेवारी बढ्ने, सार्वजनिक निकायहरूको भूमिका सहजकारी हुने र सतर्कता र निष्पक्षता बढ्ने, नागरिकको योगदानको आधारमा न्यायपूर्ण लाभ वितरण हुने, पछाडि परेका वर्ग क्षेत्र समुदायको उत्थान र सशक्तिकरण हुने, समुदायमा आधारित विकास, तीव्र आर्थिक विकास वृद्धि हुने, समुदायको अपनत्व, स्वामित्व र दिगो मर्मत सम्भार एवं उपयोग हुने। अन्त्यमा नागरिकको संलग्नतामा आधारित विकासलाई व्यवहारिक र औचित्यपूर्ण बनाउन नागरिक योजना, शिक्षा, सचेतना, अर्थपूर्ण लाभको वितरण, असल सामाजिक सुसम्बन्ध र निष्पक्ष पारदर्शी व्यवहारलाई जोड दिन सकेमा यसको अवधारणाले सार्थकता पाउँछ। प्रश्न 8मा के थियो भने नेपालको विकास प्रक्रियामा विद्यमान चुनौतीहरू के छन्, ती चुनौती कसरी समाधान गर्ने भन्ने कुरा थियो। विषय प्रवेश यसरी हुन्छ। नेपालको तीव्र आर्थिक विकास र समृद्धि हासिल गर्न सङ्घीयताको अवलम्बन गरिएको छ। दीर्घकालीन सोच दिगो विकासका लक्ष्य 2030 भित्र र 2026 भित्र चाहिँ होइन अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा चाहिँ स्तर उन्नति भन्ने लक्ष्य लिएको छ। नेपालको विकासका प्रक्रियामा अवसरसँगै चुनौती पनि बेहोर्नु परेको छ। नेपालको विकास प्रक्रियामा रहेका विद्यमान चुनौतीहरू: पुँजी, प्रविधि, स्रोत साधनको न्यूनता पूर्ति गर्नु नै ठुलो चुनौती हो। यसका साथै साथै प्रक्रियागत चुनौतीहरू निम्न छन्। योजना तर्जुमामा रहेका चुनौतीहरू: एकीकृत खण्डीकृत तथ्य प्रमाण र डाटाको अभाव रहनु, डाटा एनालाइसिसलाई वस्तुनिष्ठ बनाउन नसकिनु, आवधिक योजना बजेट मध्यकालीन खर्च बिचमा तालमेल जुटाउन होइन ब्यालेन्सिङ गर्न नसकिनु, राजनीतिक दलहरूको दबाब प्रभावबाट योजना छनौट रोक्नु, योजना बैङ्कको सबै प्रदेश र स्थानीय तहमा कार्यान्वयनमा ल्याउनु पनि चुनौती हो। सञ्चालनमा रहेका चुनौतीहरू: जग्गा प्राप्ति, मुआवजा वितरण, बस्ती स्थानान्तरण लगायतका सामाजिक अवरोध हटाउनु, आधुनिक प्रविधि र आधारभूत पूर्वाधार निर्माण गर्नु, दक्ष र क्षमतावान जनशक्ति उत्पादन गर्नु, योजना प्रमुखको स्थायित्व कायम राख्नु, ऊर्जा स्रोत साधन पुँजी प्रविधि जुटाउनु, निरन्तर अनुगमन मूल्याङ्कन गर्नु, जलवायु अनुकूल विकास अवलम्बन गर्नु। सञ्चालन पश्चातका चुनौतीहरू: निरन्तर मर्मत सम्भार, न्यायपूर्ण लाभ वितरण, आउटपुट आउटकम्सलाई सामाजिक हितमा प्रयोग गर्नु होइन, दाताहरूबाट शोध भर्नका लागि अन्तर्राष्ट्रिय स्तरको डकुमेन्ट पुरा गर्नु एकदम महत्त्वपूर्ण कुरा है। हामीले जति धेरै अनुदान ऋण लिने कुरा गर्छौँ नि, खासमा हामी 40-50% भन्दा बढी लिन सक्दैनौँ। कारण के हो भने चाहिँ हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड होइन, इन्टरनेसनल स्ट्यान्डर्ड अनुकूलको हामीसँग डकुमेन्टेसन प्रणाली छैन के। त्यो कारण पनि हामीले पैसा समयमै शोध भर्ना पाउन सकेका छैनौँ। चाहियो नि त अन्तर्राष्ट्रिय क्वालिटी अनुरूपको रिपोर्ट प्रणाली, रिपोर्टै प्रणाली छैन। अर्को कुरा चाहिँ नेपालको विकास प्रणालीका अवसरहरू के हो त? अवसर, अब अवसर के छन् त भन्ने कुरा। सङ्घीयतामा आधारित विकास मोडेल कार्यान्वयन भएको, नयाँ संविधान निर्माण पश्चात राजनीतिक सहमतिको स्थायित्व कायम भएको,
वित्तीय संहिताको अवलम्बन गरिएको, बजेट प्रणाली फराकिलो भएको, एउटा मात्र होइन बजेट हामी कति आउँछन्, एउटा सङ्घको 7वटा प्रदेशको 753वटा पालिकाको बजेट आउँछ। योजना बैङ्कको आवधिक योजना, अन्तर्राष्ट्रिय प्रतियोगिता सोच खाका तालिका खाका तयार भई कार्यान्वयन रहेको, वैदेशिक लगानी बढ्दै गएको, निजी क्षेत्रको विकास भएको, ऊर्जाको क्षमतामा आत्मनिर्भर हुँदै आएको, 65% भन्दा बढी सक्रिय जनसङ्ख्या रहेको, रेमिट्यान्स मार्फत प्राप्त भुक्तानीको क्षमता रहेको, वाउ, र प्राकृतिक स्रोत साधन सम्पन्न रहेको, विकास सम्बन्धमा नागरिक चेतना विकास भएको। क्या खतरा खतरा क्वेसन है, खतरा छ है। अन्त्यमा नेपालमा विकास प्रक्रियाका चुनौतीहरू विद्यमान रहे तापनि अवसरको खोजी गर्दै सम्भाव्यता र लाभलाई बढावा दिन सकेमा नेपालले सुखी नेपाली समृद्ध नेपालको लक्ष्यलाई प्राप्ति गर्न सक्दछ। अर्को छ प्रश्न 9 मा वंशाणुहरूको सङ्ख्या हो। जैव विविधताले जीवजन्तु र व्यवहार र त्यहाँको परिस्थिति प्रणाली बिचको कार्यजाल र अस्तित्वलाई बुझाउनु भन्ने बुझिन्छ। जैव विविधता नीति 2063 प्रजातिक विविधता, वंशानुगत विविधता र पारिस्थितिक प्रणालीगत विविधताको समष्टिगत रूपमा जैव विविधता भनेको छ। जैव विविधताका फाइदाहरू: कृषि उत्पादन बढ्ने, जङ्गल संरक्षण हुने, वन जङ्गल संरक्षण हुने, जलाधार संरक्षण हुने, जैविक प्रकोप रोकथाम हुने, वातावरण स्वच्छता कायम हुने, पर्यटन मार्फत आय आर्जन बढ्ने, नागरिक आवश्यकता पूर्ति हुने, प्राकृतिक स्रोत साधन सम्पदा वृद्धि हुने, मुलुकको कार्बन क्रेडिट क्षमता वृद्धि हुने, खोज अनुसन्धान वातावरण सिर्जना हुने, वंशानुगत नस्ल सुधार हुने, जैविक स्रोतको बिक्री वितरण गर्दै आम्दानी बढ्ने, अनुवांशिक क्षमता वृद्धि हुने है। अब यसको संरक्षण कसरी गर्ने? वातावरण संरक्षण सम्बन्धमा जोड दिने, दिगो विकासको अवलम्बन गर्ने, जनसङ्ख्या व्यवस्थापन गर्ने, वन जङ्गल अतिक्रमण रोक्ने, वैज्ञानिक खेती प्रणाली अवलम्बन गर्ने, वंशानुगत जेनेटिक मोडिफाईलाई रोक्ने, जैविक प्रविधिको खोज अनुसन्धान गर्दै संरक्षण गर्ने, ढल निकासलाई व्यवस्थित गर्ने होइन। अर्को कुरा यो कुरा के छ भने जिन बैङ्कको स्थापना गर्ने है, एकदम महत्त्वपूर्ण जिन बैङ्कको स्थापना गर्ने यहाँ छुटेछ। जलवायु अनुकूल विकास गतिविधि सञ्चालन गर्ने, अत्याधिक दोहन र वन सम्पदाको निष्कासन हुन नदिने र ठुला ठुला विस्फोटनहरूलाई रोकथाम गर्ने। जैव विविधता मानवीय अस्तित्वसँग जोडिएको विषय हो। यसको संरक्षण सम्वर्धन दिगो उपयोग गर्दै यसका लागि जलवायु अनुकूल विकास योजना अवलम्बन र वन जङ्गलको संरक्षण सम्वर्धन गरी स्रोतको उपयोगलाई जोड दिनुपर्ने देखिन्छ भने हो है। यसरी कुरा हुन्छ।